नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवसँग। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो कुराकानी चाहिँ उपनिर्वाचनबाटै सुरु गरौँ। के छ तयारी, के गर्दै हुनुहुन्छ? उम्मेदवार त घोषणा गरिसकेको अवस्था छ, घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ कि के भइरहेछ?
हजुर, हाम्रो एकदमै जुन रूपन्देही 3 को उपनिर्वाचन छ अहिले, यसमा जनमत पार्टी सुरुमै अरू दलहरूभन्दा अगाडि हामी चाहिँ उम्मेदवारको घोषणा गरेको अवस्था छ र यो निर्वाचनमा खास गरेर त्यो भेगका जनताहरू जनमत प्रति जुन उत्साह देखाएको छ, त्यहाँका नेता कार्यकर्ताहरूले जुन उत्साह देखाएको छ, यसबाट हामी पनि उत्साहित छौँ र रूपन्देही 3 को चुनाव जनमत पार्टी राम्रो फरक मतले जित्ने अवस्थामा अहिलेसम्म को विश्लेषणले त्यही नै देखाउँछ। र जहाँसम्म हाम्रो उम्मेदवार धनीराम शर्मा के अरे धनीराम चौधरीजीको कुरा छ, उहाँ चाहिँ त्यो भेगको एउटा गणमान्य व्यक्ति र उहाँ चाहिँ सबैतिरबाट एक्सेप्टेड हुनुहुन्छ र योभन्दा अगाडिको निर्वाचनमा उहाँ झन्डै 14,000 मत ल्याएको अवस्था छ र पहिला उहाँ मधेस आन्दोलन र त्यसपछि थरवट आन्दोलनमा उहाँको धेरै ठुलो योगदान र सहयोग थियो।
चौधरी।
त्यही भएर हामी चाहिँ उहाँ धेरै ठुलो मत अन्तरले विजय हुने चाहिँ लक्ष्यतिर अगाडि बढ्नुहुन्छ र बढ्दै हुनुहुन्छ भन्ने हिसाबले नै हामी चाहिँ त्यहाँको रूपन्देहीको निर्वाचनलाई हेर्दैछौँ।
तर तपाईँहरूले चाहिँ एउटै मोर्चामा रहेको व्यक्तिलाई खोसिदिनु भयो भन्ने एउटा चर्चा छ। अर्कोतिर जुन मोर्चामा गएर तपाईँहरू सहभागी हुनुभयो, पछि आफ्नो उम्मेदवार नहुने स्थिति बनेपछि छोड्नुभयो भन्ने आरोप पनि छ। यसमा के छ तपाईँहरूको भनाइ के हो?
होइन, यो मोर्चामा रहिरहँदाखेरि अथवा मोर्चाका व्यक्ति अथवा कुनै दलका व्यक्ति भन्दा पनि यो चाहिँ कस्तो छ भने एउटा राजनीति गर्ने व्यक्तिले जहिले पनि जनता र समाज सेवाको लागि आफूले एउटा उपयुक्त नेतृत्व र उपयुक्त पार्टीकै चुनाव गर्छ र त्यो पार्टीमा आएर त्यो नेतृत्वसँग बसेर जनताको कामको लागि निर्वाचन लड्नेदेखि लिएर सङ्गठनका कामहरूदेखि लिएर अगाडि बढ्ने कुरा हुन्छ। तदनुरूप नै धनीराम चौधरीजी अहिले आएर जुन डाक्टर सीके राउतको नेतृत्व त्यहाँको मान्छेहरूले रुचाएको अवस्था छ र जनमत पार्टी अब त्यहाँको विकल्पको रूपमा उभिएको छ, त्यो देखेर नै धनीराम चौधरीजी हाम्रो पार्टी प्रवेश गर्नुभयो र रूपन्देहीकै तपाईँको थारू कल्याणकारी सभाका जिल्ला अध्यक्ष लगायत थुप्रै थारू नेता कार्यकर्ताहरू पार्टी प्रवेश गरेको अवस्था छ र अबको भविष्य जनमत पार्टी र यसका नेतृत्व डाक्टर सीके राउत नै हो भनेर यसलाई अगाडि बढाउने कुरा छ। जहाँसम्म मोर्चाको कुरा छ, यो सङ्घीय लोकतान्त्रिक मोर्चा कुनै चुनावी मोर्चा होइन। मोर्चाको तपाईँको उद्देश्य र तपाईँले कार्यविधि हेर्नुभयो भने कहीँ पनि हामी सँगै मिलेर चुनाव लड्ने कुरा त्यहाँ छैन। त्यस अनुरूप चाहिँ हामी पहिलेदेखि नै एउटा के चिजमा प्रष्ट छौँ भने एउटा जुन मुद्दाको लागि, जुन एउटा कामको लागि बनाइएको मोर्चा हो, त्यसमा जनमत पार्टी अहिले पनि त्यो मोर्चामा आबद्ध छ। तर यो उपचुनावको लागि बनाएको मोर्चा होइन र कसैलाई सांसद र मन्त्री बनाइदिनलाई बनाइएको यो मोर्चा होइन। तदनुरूप नै जनमत पार्टी अगाडि बढेको अवस्था छ।
तर मोर्चासँगै जानुभएको भए होइन, त्यो निर्वाचनका लागि नभए पनि एउटा जुन मधेसी मत थियो, विशेष थारू मत त्यहाँ देखिरहेको छ होइन, र विगतमा पनि त्यो मतले एकदमै ठुलो प्रभाव पारिरहेको देख्दै गर्दा त्यो त तपाईँहरूकै लागि फाइदाजनक हुन्थ्यो होला नि त, त्यसलाई तपाईँहरूले समेट्न सक्नु भएको भए त।
पक्कै पनि हामीले सबभन्दा पहिला त यसलाई दुईटा भागमा छुट्याएर हेर्नुपर्छ। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यो सङ्घीय लोकतान्त्रिक मोर्चा चाहिँ के को लागि गठन गरिएको हो।
ओहो,
यसमा केही पुराना दल र नयाँ दल हैन, नागरिक उन्मुक्ति, जनमत पार्टी लगायतका दलहरू, केही दल संसदभित्र प्रतिनिधित्व गरेका, केही दल संसद र सरकारमा पनि भएका र केही दल संसद र सरकारमा नभएका दलहरू त्यो मोर्चाभित्र छ।
छन्।
सबभन्दा पहिला हामीले मोर्चाको उद्देश्य, मोर्चाको जुन कार्यदिशा छ त्यसलाई हामीले के बुझ्नु पर्यो भने जब नेपाली काङ्ग्रेस र एमाले संसदका दुईटा ठुला दल सरकार बनाइराख्दाखेरि उहाँहरूको प्रमुख एजेन्डाको रूपमा संविधान संशोधन भन्ने कुरा आयो।
ओहो, ओ
त्यो बेलामा हामी संविधान संशोधन कसका लागि भनेपछि सरोकारवालाका लागि। सरोकारवाला को भनेपछि सीमाङ्कित आदिवासी, जनजाति, मधेसी, थारू लगायतका सीमाङ्कित वर्गहरू जसको मुद्दा, जसको माग अहिलेसम्म यो संविधानमा समेट्न सकेका छैन र हामी भन्दै आएका छौँ यो संविधान अपूर्ण छ, यो संविधानलाई सबैको संविधान बनाऊ। यदि संविधान संशोधन हुन्छ भने सरोकारवालाहरू हामी एक ठाउँमा बसेर संसददेखि लिएर सडकसम्म सङ्घर्षको लागि यो मोर्चाको निर्माण गरौँ भनेर यो मोर्चा त्यसको लागि निर्माण भएको अवस्था थियो। र जनमत पार्टी त्यसमा सबभन्दा ठुलो दल, तपाईँले संसदीय के अरे गणितको कुरा गर्नुहुन्छ भने हामी सङ्घीय संसदमा सबभन्दा ठुलो दलको रूपमा त्यो मोर्चाभित्र रहेको अवस्था छ।
हो हो
अब जहाँसम्म निर्वाचन प्रयोजनको कुरा आयो, मोर्चाले कहीँ पनि हामीसँगै निर्वाचन लड्छौँ भन्ने कार्यविधिमा कहीँ पनि लेखेको अवस्था छैन। र जनमत पार्टी सुरुदेखि नै एउटा कुरामा के प्रश्न छ भने जुन प्रायोजनको लागि बनाइएको मोर्चा हो त्यो प्रायोजनको लागि नै हामी चाहिँ त्यहाँ बसौँ र त्यो कामलाई अगाडि बढाउँ। अब निर्वाचनको कुरा आइराख्दाखेरि रूपन्देही 3 मा उहाँहरूले हामी जब चुनाव लड्छौँ भनिसक्दाखेरि जनमत पार्टीले मोर्चालाई कमजोर गर्यो भन्छ। अब लिगालिटी के छ भने मोर्चाका बाँकी 6वटा दलले के गर्नुभयो भने उहाँहरूले एउटा निर्णय गर्नुभयो, रूपन्देही 3 मा हामीले चाहिँ नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारलाई चुनावमा हामी सहयोग गरौँ र मोर्चाको सहयोग चाहिँ त्यही उम्मेदवारलाई हुन्छ भनेपछि हामी यसका विरोधमा थियौँ।
हो पार्टीलाई सघाउने। अँ
हाम्रो आफ्नै उम्मेदवार हुन्छ, हामी सबैजना आफ्नो सङ्गठनको लागि उम्मेदवारी दिउँ, लडौँ, तर मोर्चामा जे उद्देश्यको लागि हो त्यसको लागि बसौँ भन्ने कुरा आयो।
अँ
अब आज विडम्बना कस्तो छ, यो मोर्चाको लागि पनि एउटा के सवाल खडा उठेको छ भने, मोर्चाको लागि पनि एउटा के क्वेसन मार्क उठेको छ भने जुन पार्टी नागरिक उन्मुक्ति पार्टीलाई हामी रूपन्देही 3 मा सघाउँछौँ भनेर मोर्चाका साथीहरूले भन्नुभयो, आज नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा निर्वाचन प्रयोजनको लागि दर्तासम्म गर्न सक्नु भएन र आज उहाँहरू त्यहाँ ढकिया छाप लिएर नागरिक उन्मुक्ति पार्टीको उम्मेदवार भनेर उहाँहरूले एउटा उम्मेदवारी दिन सक्ने अवस्था छैन।
अँ हो
यस्तो बेलामा जब उहाँहरूले अरू जिल्लाबाट उम्मेदवार ल्याएर यदि स्वतन्त्र रूपमा उम्मेदवार उठाउनुहुन्छ भने अब मलाई बताइदिनुहोस् मोर्चाले त्यसलाई कुन रूपमा लिन्छ र कसरी त्यो स्वतन्त्र उम्मेदवारलाई सघाउने कुरा हुन्छ। म त अहिले पनि निवेदन गर्छु मोर्चाको साथीहरूलाई, बरु आधिकारिक रूपमा जनमत पार्टी त्यो मोर्चाभित्रको सबभन्दा ठुलो दल हो, बरु जनमत पार्टीको आधिकारिक उम्मेदवार जो धनीराम चौधरीजी हुनुहुन्छ उहाँले सघाउनुहोस् र मोर्चालाई बलियो बनाउनुहोस्।
हो
उहाँहरूले जनमत पार्टीलाई कमजोर गर्दै हुनुहुन्छ, न कि जनमत पार्टीले मोर्चालाई कमजोर गर्दैछ। यही बुझ्न चाहिँ अलिकति फरक बुझाइ छ। सो यहीँबाट म प्रश्न के गर्न चाहन्छु भने कुनै पार्टीको उम्मेदवार मोर्चाभित्रैको छ भने त्यो आधिकारिक हो।
अँ
कुनै पार्टीले चुनावै लड्न नसक्ने अवस्थामा पुगेपछि अब उहाँहरूको अन्तर्द्वन्द्व आफ्नो ठाउँमा होला नागरिक उन्मुक्तिको, तर के छ भने स्वतन्त्र उम्मेदवार अर्को जिल्लाबाट ल्याएर लडाउनुहुन्छ र त्यसलाई मोर्चाले यदि सहयोग गर्छ भने यो त आफैमा हास्यास्पद छ।
छ हो।
त्यही भएर मोर्चालाई हामी मजबुत बनाउने काम गरेका छौँ, हामी त्यो चुनाव जित्दैछौँ र हाम्रो अहिले पनि अनुरोध छ मोर्चाले जनमत पार्टीको उम्मेदवारलाई सघाउँ र मोर्चालाई मजबुत बनाउँ।
जनमत पार्टीले निर्वाचनको अथवा उपनिर्वाचनका विषयमा लिएको जुन बाटो छ नि, यसलाई त्यसो भए मित्रवत प्रतिस्पर्धाका रूपमा मात्रै लियौँ, यसले मोर्चालाई हानि गर्नेवाला होइन।
मैले योभन्दा अगाडि पनि निवेदन के गरेँ भने लिगालिटीको कुरा आउँछ होइन, यसमा त अब नियम कानुन त यदि हामीले चुनाव चाहिँ व्यक्तिलाई लडाउने कि पार्टीलाई लडाउने कुरा छ।
अँ अँ अँ
अब मोर्चाले हामी नागरिक उन्मुक्तिलाई समर्थन गर्छौँ भनेको छ, नागरिक उन्मुक्ति त्यो खेलमा छँदै छैन, त्यो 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 त्यसमा प्रतिस्पर्धामा छँदै छैन।
त्यो पार्टी नै रहेन त्यहाँ।
भनेको अहिलेको उपचुनावमा नागरिक उन्मुक्ति नरहँदाखेरि अब मोर्चाले के गर्ने त, कसलाई सघाउने त? कुनै स्वतन्त्र उम्मेदवारलाई सघाएर त हुँदैन, त्यो त लिगालिटी भएन। भनेपछि त्यही कुराले गर्दाखेरि बरु मोर्चालाई हामी मजबुत बनाउनलाई हामी एउटा मजबुत उम्मेदवार धनीराम चौधरीको रूपमा दिएका छौँ जो त्यहाँबाट जित्दै हुनुहुन्छ। मोर्चाका साथीहरूसँग म फेरि पनि पुनः आग्रह के गर्छु भने हामीलाई सघाउनुहोस् र मोर्चालाई बलियो बनाउनुहोस्, हामी मोर्चालाई बलियो बनाउनु।
त्यो च्याप्टर क्लोज भएको छ कि छैन भन्न खोजेँ मैले।
च्याप्टर त क्लोज हुँदै हुँदैन। मैले पहिला पनि तपाईँलाई के निवेदन गरेँ भने जुन प्रायोजनको लागि, जुन कामको लागि त्यो मोर्चा गठन गरिएको छ, खास गरेर संविधान संशोधनको लागि मोर्चाको
अँ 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 त्यो पाटो रह्यो एउटा। उपनिर्वाचनको कुरामा जस्तो तपाईँले भन्नु नि, यसको चाहिँ वैधताको प्रश्न उठ्यो नि त उम्मेदवारकोमा, त्यसका लागि अब उहाँहरूले त त्यो वैधतामाथि यदि प्रश्न आयो, तपाईँहरू बलियो रूपमा उपस्थित हुन सक्नुभयो भने त्यो अझै पनि जनमत पार्टीलाई सघाउने खालको च्याप्टर चाहिँ क्लोज भएको छ कि छैन मोर्चाभित्रबाट भन्न खोजेको, त्यो छलफल जारी छ।
हो छैन नि, त्यो त छँदै छैन, किनभने मोर्चा चाहिँ छैन। हामी अहिले मैले त्यही भएर त यहाँबाट निवेदन गर्दैछु।
अँ
अब ठिक छ, उहाँहरूले कुनै एउटा दललाई सघाउने कुरा गर्नुभयो जो सही छैन, किनभने हाम्रो कार्यविधिमै त्यो चाहिँ छैन, मोर्चाको कार्यविधिमै छैन।
अँ अँ अँ
मोर्चाको कार्यविधिमा त सङ्घीय गणतन्त्रलाई कसरी मजबुत गर्ने, सङ्घीय गणतन्त्रलाई संस्थागत कसरी गर्ने, सङ्घीयतालाई कसरी संस्थागत गर्ने, तपाईँको प्रदेशहरूलाई कसरी कानुनको रूपमा तपाईँको मजबुत बनाउने, मधेसी आदिवासी जनजाति थारूको अधिकारलाई संविधान संशोधनको मार्फत कसरी सुरक्षित गर्ने र यावत कुराहरूलाई मोर्चाको प्रमुख एजेन्डाको रूपमा ल्याएको छ।
अँ
अहिले मोर्चा कुनै उपचुनावमा जानुपर्छ अथवा हामी सँगै अथवा छुट्टै लड्नुपर्छ भन्ने कुरा चाहिँ कहीँ कतैबाट छैन भनेपछि अब यो एउटा चाहिँ के भने एउटा कानुनी कुरा आयो, एउटा वैधानिक कुरा के आयो भने जनमत पार्टी मोर्चाको सबभन्दा ठुलो दलको नाताले त्यहाँ चुनाव लड्दैछ। अब मोर्चाले जनमत पार्टीलाई समर्थन गर्दाखेरि मोर्चा मजबुत हुन्छ।
तर यसलाई चाहिँ कतिपयले डाक्टर सीके राउत र उपेन्द्र यादव बीचको टक्करका रूपमा पनि व्याख्या गरिरहेछन् नि। तपाईँहरू बाध्यताले एउटा मोर्चामा त हुनुहुन्छ, तर एकले अर्काको विकल्पका रूपमा चर्चा हुन्छ होइन? र हुन पनि पूर्वी तराईको कुरा गर्ने हो भने विशेषतः चाहिँ पश्चिममा थरवट हुँदै गर्दा पूर्वतिर त तपाईँहरू विकल्पकै रूपमा उदाउनु भएको थियो र हिजो सबैभन्दा अप्ठ्यारो उपेन्द्र यादवलाई कसैले गरेको थियो भने जनमत पार्टीको उदयले नै भइरहेको थियो। तपाईँहरू बाध्यताले मात्रै अगाडि बढिरहनु भएको छ, एक ठाउँमा हुनुहुन्छ, तर मनगत रूपमा अथवा चाहिँ मनैबाट चाहिँ मिल्न नसकिरहेको त्यो दुखेसो पनि हो।
होइन, यस्तो छ, मोर्चाभित्र जो साथीहरू हुनुहुन्छ, तपाईँले त अब जनता समाजवादी पार्टीको कुरा गर्नुभयो।
ओहो
जनता समाजवादी पार्टी र जनमत प्रतिस्पर्धी पार्टी हो। हामी विगतमा चुनाव पनि लड्यौँ, हाम्रो अध्यक्षजी पनि जसपाकै अध्यक्षले हराएर संसद पुग्नु भएको अवस्था छ। त्यो एउटा राजनीतिक र एउटा भनौँ न चुनावी प्रतिस्पर्धा हो, त्यसलाई हामीले एउटा चुनावकै रूपमा लिनुपर्छ। तर मोर्चामा हामी सबैजना एक ठाउँमा बसिराख्दाखेरि त्यो भागका जनता, त्यो सीमाङ्कित जनता, त्यो मधेसी थारू जनताको लागि हामी एक ठाउँमा बसेको हो। यदि एउटै माग मुद्दाको लागि हामी सहकार्य गर्न सक्छौँ भने किन नगर्ने भन्ने हेतुको लागि मात्रै हामी त्यो मोर्चामा बसेको हो। त्यही भएर मैले पहिला पनि प्रश्न के गरेँ, यो कुनै निर्वाचन प्रयोजनको लागि बनाइएको मोर्चा होइन, पहिले घोषणा गरेर हामी अब यो सबै दल मिलेर चुनाव लड्छौँ भने त्यसमा त जनमत पार्टी पनि विचार गरेर सल्लाह सुझाव दिएर अनि बल्ल त्यसपछि अगाडि हामी बढ्छौँ। तर अहिलेको दिनमा हामी प्रतिस्पर्धी पार्टी हो, हामी एकअर्कासँग चुनावमा प्रतिस्पर्धा गरेर आएका हौँ। अहिले एउटा भनौँ न हाम्रो माग मुद्दा मिल्ने संविधान संशोधनको लागि हामी एक ठाउँमा आउनुपर्छ र यो देशमा संविधान सर्वस्वीकार्य हुनुपर्छ भन्ने नाताले नै हामी चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चाका निर्माण गऱ्यौँ र हामी एउटा ठुलो दलको नाताले अहिले पनि त्यहाँ छौँ।
तर यहीँनिर अर्को के छ भने प्रवक्ताज्यू, अर्को पाटो पनि छ क्या। तपाईँहरू अब विकल्प भन्दै गर्दाखेरि नि यता मोर्चाको कुरा छोडिदिउँ, मधेसवादी दलको ट्याग पनि छोडिदिउँ, त्यहाँ विकल्प भनिएकाहरू नयाँ दलहरू पनि छन्, रासोपा छ, तपाईँहरू हुनुभयो, नागरिक उन्मुक्ति पार्टी त्यहाँ दर्ता भएर छोडिदिउँ। तर विकल्प भनिएकाहरू कम्तीमा एक ठाउँमा उभिन सके पनि कम्तीमा पुराना दलहरूलाई चाहिँ झकझक्याउन सकिने अथवा प्रहार गर्न सकिने अथवा उनीहरूलाई सबक सिकाउन सक्ने ठाउँ पनि छ नि। तर विकल्प भनिएकाहरू पनि तपाईँहरू एक ठाउँमा उभिन सकिरहनु भएको छैन। यसले त अन्ततोगत गएर त्यही तपाईँहरूले भन्ने पुराना दल पुराना नेतालाई नै फाइदा पुग्ला नि त फेरि।
हामी त हेर्नुहोस् यो कुरामा प्रष्ट छ जनमत पार्टी, हामी अहिले पनि यो 12 चुनावदेखिको कुरा हो, हामी अहिले पनि विकल्पहरू एक ठाउँमा आउनुपर्छ।
ओहो
म तपाईँलाई 12 चुनावको पनि एउटा उदाहरण दिउँला।
ओहो
विकल्पहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी जनमत पार्टीले त्यहाँ धनीराम चौधरी एउटा सशक्त उम्मेदवारको रूपमा सबै पार्टीभन्दा पहिला हामीले चाहिँ घोषणा गरेको अवस्था छ र हामी अहिले पनि सबैसँग आग्रह गर्छौँ कि उहाँ जो एउटा थरवट आन्दोलनबाट आएका, मधेस आन्दोलनबाट आएका एउटा सशक्त नेता हुनुहुन्छ र उहाँ त्यो भूभागको जनतामा भिजेको नेता र त्यहाँको माग मुद्दालाई राम्रोसँग उठाउन सक्ने नेता हुनुहुन्छ। उहाँलाई सबैजना जो विकल्पका जुन तपाईँले कुरा गर्नुभयो, नागरिक उन्मुक्ति पार्टीदेखि लिएर राष्ट्र स्वतन्त्र पार्टीदेखि लिएर जनमत पार्टी, हामी सबै एक ठाउँमा मिलेर उहाँले सघाउने काम गरौँ र त्यहीँबाट एउटा उदाहरण प्रस्तुत गरौँ र हामी मिलेर अगाडि बढौँ भन्ने कुरा हाम्रो छ।
रासोपासम्म।
तर जहाँसम्म आफ्नो सङ्गठनको कुरा आउँछ, जनमत पार्टी आफ्नो सङ्गठनप्रति सजग छ र जनमत पार्टी अहिले त्यहाँ एकदम सङ्गठित रूपमा र खास गरेर डाक्टर सीके राउतको नेतृत्व त्यहाँ त्यो भूभागको नेता कार्यकर्ता र जनताले रुचाएको अवस्था छ र हामीप्रतिको आकर्षण एउटा बढ्दो छ।
ओहो,
अस्ति पनि तपाईँको रूपन्देहीमा पार्टी प्रवेश हुँदाखेरि ठुलो सङ्ख्यामा त्यो भूभागका नेता कार्यकर्ता जनताहरू पार्टी प्रवेशको अवस्था गरेको छ। तपाईँको थारू कल्याणकारी सभाका त्यो जिल्लाका जिल्ला अध्यक्ष नै आएको अवस्था छ भनेपछि यसले के देखाउँछ भने जनमत पार्टी अहिलेको विकल्पको रूपमा खडा भएको अवस्था छ।
मैले यो किन प्रश्न गरेँ भने जस्तो तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्नु सङ्गठनको हिसाबले, सङ्गठित हुने हिसाबले त्यो प्रश्न त्यो फाइदाजनक रहला, किनभने त्यसले तपाईँहरूको सङ्ख्या देख्ला, जनमतको अवस्था देख्ला होइन, कति छ अवस्था भनेर त्यही अनुसार अर्को निर्वाचनमा तयारी गर्न त्यो रहला। तर यो चाहिँ उपनिर्वाचन त केवल उपनिर्वाचनका रूपमा मात्रै व्याख्या भइरहेको छैन, यसलाई 2084को जनमत मिनी जनमतका रूपमा पनि हेरिएको छ, विकल्प भर्सेस पुराना दलका रूपमा पनि हेरिएको छ। र एमाले र काङ्ग्रेसहरू आफ्नै किसिमले तयारी गर्दै गर्दा रासोपाले पनि उम्मेदवारी त दिइसकेको अवस्था छ, तयार गरिसकेको अवस्था छ। यसमा विकल्पहरू नै भिड्दा अथवा विकल्पहरूले चाहिँ एकले अर्काको अस्तित्व स्वीकार्न सकेनन् कि भन्ने प्रश्न भएको भएर मैले यो प्रश्न गरेको।
होइन, ठिक छ। त्यहाँ मैले जुन तपाईँले विकल्पको कुरा गर्नुभयो, रासोपाले अहिलेसम्म उम्मेदवार घोषणा नगरिसकेको अवस्थामा तय गरेको छ।
तय गरेको छ।
अहिले हेरौँ, उहाँहरूको पनि केही सर्टेन कुराहरूको समस्या त्यहाँ देखिएको छ। तर हामी चाहिँ यस मामलामा जनमत पार्टी सबभन्दा अगाडि छ। सो म यहीँबाट फेरि पनि अनुरोध गर्छु, विकल्प एक ठाउँमा आउँ र नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर नै तपाईँको जनताको माग मुद्दालाई सम्बोधन गर्न सक्छौँ। तर जहाँसम्म आफ्नो व्यक्तिगत एउटा पार्टीको कुरा छ, सङ्गठनको कुरा छ, हामी चाहिँ अरूभन्दा अगाडि छौँ र यसलाई हामी अझ सशक्त रूपमा अगाडि बढाउँछौँ र जनमत पार्टी चाहिँ विजय प्राप्त गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
तर उम्मेदवारको पात्रका रूपमा कुरा गर्दाखेरि पनि नि प्रभुताजी, जस्तो तपाईँहरू नयाँ भनिएकाहरूमा एउटा साझा समस्या भनौँ अथवा चाहिँ विशेषता भनौँ के देखियो भने नयाँ आएकोलाई अवसर दिने। जस्तो हिजो बाह्रमा त पनि तपाईँहरूले नयाँलाई अवसर दिनुभयो, पछि कारवाही गर्नुभयो होइन। आज पनि नाउपा छोडेर आएकोलाई अवसर दिनुभएको छ। उताको कुरा गर्ने भने त्यही नाउपा छोडेर गएकोलाई अवसर दिएको अवस्था छ राष्ट्रपाले पनि होइन।
अनि ठिक छ, यसलाई हामीले नै केही पनि होइन।
यो के भइरहेको छ क्या?
यो हेर्नुहोस्, राजनीतिमा जब तपाईँ चुनावी प्रतिस्पर्धामा आउनुहुन्छ भने त्यहाँ सबभन्दा ठुलो कुरा भनेकै जित हो। यो लोकतान्त्रिक यो सङ्घीय प्रणालीमा के हुन्छ भने तपाईँले जहाँ बाह्रको कुरा गर्नुभयो, बाह्रमा त्यो चुनावभन्दा अगाडि हाम्रो खासै त्यहाँ कुनै किसिमको सङ्गठन थिएन, एकदमै न्यून अवस्थामा हाम्रो सङ्गठन थियो।
ओ
अब तपाईँले फलानु पार्टीबाट ल्याउनु भयो अथवा बाहिरबाट ल्याउनु भयो भन्ने कुरा छ भने त बाह्रको चुनावमा उपेन्द्र यादवजी पनि सप्तरीबाट हारेर 3 महिना मात्रै भएको थियो, उहाँ सप्तरीबाट बाह्र आइपुग्नु भयो।
ओहो
अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त्यो तपाईँहरू आफै जान्नुहोस्। जहाँसम्म शिवचन्द्र कुशवाहाजीको कुरा छ, उहाँ त्यो भूभागको जनताको लोकप्रिय नेताकै रूपमा र त्योभन्दा अगाडि गएको चुनावमा दोस्रो मत ल्याएर उपस्थिति दर्ज गरेको अवस्था थियो।
ओहो ओहो
त्यो अवस्थामा उहाँ त्यही जिल्लाको भूमिपुत्र हुनुहुन्थ्यो, उहाँ कुनै बाहिरबाट आएर चुनाव लडेको व्यक्ति चाहिँ हुनुहुन्थेन।
हो होइन
त्यति हुँदाहुँदै पुरा राज्य उपेन्द्र यादवजीलाई जिताउन लागिराख्दाखेरि पनि जनमत पार्टी त्यहाँ झन्डै झन्डै 24,000 मत ल्याएको अवस्था छ। अब व्यक्ति नेता आउने जाने काम चलिरहन्छ, त्यो सङ्गठनको भोट हो, उहाँको भोट पनि होला, त्यो प्राइमरी रूपमा तपाईँको त्यो सङ्गठनको भोट हो। र आज बाह्रमा तपाईँको मधेस प्रदेशमै हाम्रो सबभन्दा राम्रो सङ्गठनको रूपमा बाह्र जिल्लालाई लिन सकिन्छ। यसले के देखाउँछ भने त्यो चुनाव हामी नलडेको भए आज हाम्रो सङ्गठन त्यहाँ मजबुत हुने थिएन। सो राजनीतिमा चुनावी प्रतिस्पर्धामा यो चिजहरूलाई हामीले कतै न कतै कुनै न कुनै किसिमले एडजस्ट गर्नुपर्ने अवस्था आउँछ।
होइन, यसलाई प्राविधिक कुरा मात्रै मानौला होइन, तर प्रश्न के हो भने तपाईँहरूले प्रवेश गरेर र उम्मेदवार बनाएका व्यक्तिहरूलाई कति टिकाउनुहुन्छ त्यो पनि प्रश्न हो नि। आज तपाईँहरूकोमा आउँदै गरेका व्यक्ति तपाईँकै पार्टीमा टिक्दैनन् र उनीहरूको नैतिकतामाथि प्रश्न उठ्छ भने होइन, तपाईँहरूले निर्वाचनमा कस्ता व्यक्तिलाई टिकट दिनुभएछ भने एउटा प्रश्न रहला।
अब
अर्को कुरा, यदि त्यो मान्छे चुनावको बेला मात्रै आउँछ र रहन सक्दैन भने त्यो अवसरवादहरूको झुन्ड, अवसरवादीहरूको झुन्ड भइरहेको त छैन, त्यसमा लोभ देखेर भने अर्को प्रश्न पनि त रहला नि।
एकदमै सही हो, त्यो एक हिसाबले तपाईँको कतिपय कुरा जुन अहिले अवसरवादको कुरा गर्नुभयो, अरू पार्टीबाट आएर चुनाव लडेर फेरि गइहाल्ने, अब जित्यो भने बस्ने नत्र नबस्ने, यो चाहिँ अलिकति समस्या चाहिँ देखिएको हो। तर हाम्रो मान्यता के छ भने अहिले जुन रूपन्देही 3 को कुरा हामी गर्दैछौँ, रूपन्देही 3मा जुन नेता आउनुभएको छ उहाँको छुट्टै पृष्ठभूमि छ, उहाँ एउटा आन्दोलनबाट आएको नेता हो र उहाँ अब जनमत पार्टीको एउटा सशक्त नेताको रूपमा उहाँ अब यही चुनावमा प्रस्तुत हुँदै हुनुहुन्छ र अहिले नै उहाँको बारेमा विभिन्न किसिमका टीका टिप्पणी नगरौँ। उहाँ आइसकेपछि, जितिसकेपछि उहाँले देखाएको तदारुकता, उहाँले देखाएको आफ्नो एउटा बौद्धिकतालाई नै हामी पछि विश्लेषण गर्ने अवस्था आउँछ। उहाँ पक्कै पनि जनमत पार्टीसँगै बस्नुहुन्छ र अहिले त्यो भूभागमा जनमत पार्टी र यसका नेतृत्व खास गरेर डाक्टर सीके राउतप्रति जुन एक किसिमको विश्वास बढेको छ, यसले के देखाउँछ भने उहाँ जस्ता थुप्रै नेताहरू जनमत पार्टी आउनुहुन्छ र त्यो भूभागमा जनताको माग सम्बोधन गर्न जनमत पार्टीलाई नै रोज्नुहुन्छ भन्ने हामीलाई लागेको छ त्यहाँको एउटा उभार देख्दाखेरि।
त्यहाँ तपाईँको सङ्गठनमा दुःख गरेका मान्छेहरू पेलिने अवस्था त बन्दैन, अथवा उहाँहरूले अवसर नपाउने अवस्था त बन्दैन यसरी चुनावको बेला टिपेर अर्कोलाई उम्मेदवार बनाउँदा?
पक्कै पनि पर्दैन। अनि यस्तो हुन्छ, तपाईँको चुनावी प्रतिस्पर्धामा स्थानीय निकायदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्मको चुनाव हुन्छ।
ओहो
यसमा थुप्रै नेता कार्यकर्ताहरू हाम्रो चुनाव लडेका छ, जो पहिलादेखि जनमत पार्टीको जन्मकालदेखि नै लागेको अवस्था थियो, उहाँहरू अहिले सांसद मन्त्री भएको अवस्था छ।
ओहो।
त्यही भएर यस्ता कुराहरूले चाहिँ सङ्गठनलाई अझ मजबुत बनाउँछ, किनभने एउटा लिडर आइसकेपछि ऊ जनमत पार्टीको रोड म्यापमा चल्ने हो, जनमत पार्टी उसको रोड म्यापमा चल्ने होइन, जनमत पार्टीको एउटा सिद्धान्त र विधि विधान मानेर चल्ने हो, हामी त्यो व्यक्तिगत उसमा जानु हुँदैन। त्यही भएर यो कुराले पार्टीलाई र त्यहाँका कार्यकर्तालाई अझ मजबुती दिन्छ भनेर हामीलाई लागेको छ।
पार्टीगत रूपमा हेर्दा जनमत सुस्त भयो भन्ने आरोप छ नि।
गलत आरोप हो यो। कसरी सुस्त भयो जनमत?
जस्तो सत्तामा हुनुहुन्छ सत्ता जस्तो छैन, प्रतिपक्षमा भएर कुरा गर्ने कुरा भएन।
यही बुझ्ने कुरा छ। यहाँ हामी जनमत पार्टी एउटा फरक विचारधारा, फरक धारको पार्टी भएको हुनाले तपाईँलाई म योभन्दा पछाडिको कुराहरू स्मरण गराउन चाहन्छु।
प्लिज।
हाम्रो मान्यता के छ भने जसरी अहिले हामी झन्डै झन्डै 14 महिनादेखि प्रदेशमा हामी चाहिँ 13वटा सिट मात्रै भएर पनि नेपाली काङ्ग्रेस र एमालेसँग सत्ता साझेदारी गरिराख्दाखेरि हामी यो 14 महिनामा जुन विगतका जसपाका 7 वर्षका तपाईँको व्यतिथिहरू थिए, भ्रष्टाचारका चाङ थिए, झन्डै झन्डै 22वटा अर्बौँका भ्रष्टाचारका काण्डहरू थिए, हामी यो 14 महिनामा त्यो चिजहरूलाई सपार्दै बनाउँदै यहाँसम्म आइपुगेका छौँ।
हो,
र अहिले खास गरेर आधारभूत आवश्यकता प्रदेशमा त्यो तपाईँको खास गरेर किसानका जुन कुराहरू छ, हामी यो फ्रीमा अहिले चाहिँ तपाईँको यो कृषिको लागि जुन मिटर दिने कुराहरू छ, धमाधम त्यो कुराहरू भइरहेछ। हाम्रा कतिपय गौरवका योजनाहरू अगाडि बढेको अवस्था छ। र अहिले खास गरेर शिक्षा, स्वास्थ्य, रोजगारको उसमा हामी काम गर्दैछौँ। अस्पतालहरूको तपाईँको पुनर्संरचना गरिँदैछ, तिनीहरूको चाहिँ अपलिफ्ट हुँदैछ। त्यसपछि गएर तपाईँको विद्यालयहरूको हाम्रो मुख्यमन्त्री आफै पनि तपाईँको दिनरात खटिराख्नु भएको छ र जुन 7 महिनाको व्यतिथि थियो त्यसलाई चिर्न पक्कै पनि अप्ठ्यारो भएको छ। तथापि हामी चाहिँ काम गरिरहेछौँ। अब हामी एउटा सानो दलको रूपमा त्यहाँ मुख्यमन्त्री हाम्रो रहिरहँदा ठुला दलले त्यहाँ भनौँ न विकास मन्त्रालय, अर्थ मन्त्रालयहरू लिइराख्दा पनि हामी त्यहाँ काम गरेर देखाएको अवस्था छ। र सबभन्दा ठुलो कुरा के छ भने यो 14 महिनामा एउटै कुनै किसिमका भ्रष्टाचारका मुद्दाहरू उजागर भएको छैन। राष्ट्रिय सतर्कता केन्द्र र तपाईँको हाम्रो भिजिलेन्सहरू, त्यसपछि अख्तियार त्यहाँ दिनरात काम गरिरहेछ।
अख्तियार।
त्यो पनि एउटा उपलब्धिको रूपमा लिन सकिन्छ। र अब आउने चुनावमा हामी चाहिँ पूर्ण बहुमतको सरकार त्यहाँ जनमतको बन्छ र त्यसपछि यो अहिले गरेका कामहरूले अझ बेसी स्पिडमा अगाडि बढाउँछौँ र जनमतका जुन विचारधाराबाट जनमतका जुन एउटा भनौँ न मुद्दाहरू छ, हामीलाई जुन घोषणापत्रमा हामीले भनेका कुराहरू छ, त्यसलाई हामी एकदमै ताजा रक्तका साथ एकल बहुमतको सरकार बनाएर 5 वर्षमा प्रदेशलाई समृद्धिको तर्फ लग्छौँ। हामी चाहिँ फिड the nation भन्ने एउटा कार्यक्रम चलाउँदैछौँ, त्यहाँ चाहिँ अहिले सुरु भइसकेको छ। त्यो हाम्रो एउटा कन्सेप्ट के छ भने तपाईँको एउटा प्रदेशले बाँकी 6वटा प्रदेशलाई अन्नको रूपमा, धान, गहुँ, मकैको रूपमा हामीले बाँकी 6वटा प्रदेशलाई हामी खुवाउनलाई सक्षम हौँ, त्यति उत्पादन गरौँ भन्ने कुरा छ। सो यो सबै कुराहरूमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई जनमत पार्टीले राखेर सत्ता सञ्चालन चाहिँ गरेको अवस्था छ। र एउटा पार्टीको मापन भनेको त्यो सुस्त भयो कि भएन अथवा त्यो कतिको फास्ट चलिरहेछ त्यसको मापन भनेकै चुनाव हो। र चुनावी प्रतिस्पर्धामा हामी अहिलेको भन्दा धेरै राम्रो अब आउने चुनावमा गर्छौँ, त्यसमा हामी विश्वस्त छौँ र तदनुरूप पनि हामी काम गर्दैछौँ।
मैले यो किनभने तपाईँलाई म उदाहरण पनि दिन्छु। जस्तो के भयो भने विगतमा हेर्ने हो भने यो देशमा सङ्घीयता छ र सङ्घीयता प्रदेश सरकार छुट्टै हो भन्ने कसैले त्यो विश्वास दिलायो भने मधेस प्रदेशले दिलायो, किनभने अलिक बाघी जस्तो देखियो पुलिसका चाहिँ कानुनहरूमा, निजामतीका कानुनहरूमा होइन, अरू चाहिँ केन्द्रबाट माथि चल्न सकेनन् अथवा केन्द्रको रिमोट कन्ट्रोल भयो भन्ने त्यो प्रश्न देखियो। अहिले आएर तपाईँहरू चाहिँ फेरि तपाईँहरू त्यहाँ सरकार त चलाइरहनु भएको छ, फेरि एमाले र काङ्ग्रेसको रिमोट कन्ट्रोल भएर ती सातै प्रदेश छवटै प्रदेश जस्तो हुनुभयो कि भन्ने एउटा आक्षेप त्यो छ भने, अर्को चाहिँ मधेस प्रदेशमा जुन खालको तपाईँहरूले चमत्कार गर्नुपर्ने खालको होइन, हिजो चाहिँ निर्वाचनको त्यो थियो नि रापताप, त्यो छैन कि भन्ने कुरा छ। अर्कातर्फ हिजो मधेसमा कम्तीमा मधेसवादी दलहरूले राज गर्न सक्ने अवस्था थियो, त्यहाँ अहिले बिस्तारै काङ्ग्रेस र एमालेहरूले प्रभुत्व बढाउँदैछन्। काङ्ग्रेसकै स्थिति हेर्ने, एमालेकै स्थिति हेर्ने हो भने हिजोको भन्दा आज राम्रो हुँदै गर्दा तपाईँहरू त्यो घानमा त परिरहनु भएको छैन भन्ने प्रश्न के?
पक्कै पनि होइन। जहाँसम्म तपाईँले मधेस प्रदेशको कुरा गर्नुभयो, सङ्घीयताको भनौँ न जननी, जनक जननी नै मधेस प्रदेश हो र त्यहाँका जनता हो।
ओहो ओहो ओहो
हामीलाई सङ्घीयता चाहिन्छ। जबसम्म सङ्घीयता आउँदैन, स्वायत्तता आउँदैन, तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैन।
ओहो
हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार पछाडि पर्छ। र आज तपाईँले हेर्नुभयो भने मधेस प्रदेश र बाँकीका 6वटा प्रदेशहरूको अवस्था धेरै फरक छ।
अह
र कोशी प्रदेशमा अहिलेसम्म 7 जना मुख्यमन्त्री चाहिँ पूर्व भइसके।
ओहो
यो कुरामा पनि मधेस प्रदेश चाहिँ कम्तीमा चाहिँ अछुत छ, यो चिजहरूबाट टाढा छ राजनीतिक स्थायित्वको सवालमा।
राजनीतिक स्थायित्वको सवालमा।
जहाँसम्म हामीले अब एकदमै ठुलो काम गर्न सकेनौँ र हामीले भने जस्तो गर्न सकेनौँ, पक्कै पनि त्यो के हुन्छ भने मैले अघि पनि निवेदन गर्ने, जबसम्म हाम्रो आफ्नै पूर्ण बहुमतको सरकार हुँदैन, जबसम्म हामी गठबन्धनको सरकारबाट पूर्ण बहुमतको सरकारमा जाँदैनौँ, जबसम्म जनताले हामीलाई त्यो रूपमा प्रस्तुत गर्दैन, तबसम्म हामीले भनेका कुराहरू सबै पुरा गर्न सक्दैनौँ, किनभने त्यहाँ गठबन्धनका छुट्टै एउटा बाध्यता, गठबन्धनको छुट्टै एउटा मोडालिटी हुन्छ, त्यो मोडालिटीमा हामी हिँड्नुपर्ने हुन्छ।
काङ्ग्रेस एमाले पेल्छन् तपाईँहरूलाई?
पेल्ने शब्दभन्दा पनि मिलेर जानुपर्ने हुन्छ। आखिर हामीले मुख्यमन्त्री त्यहाँ लिइराख्दाखेरि, सरकारको नेतृत्व लिइराख्दाखेरि जुन किसिमले अहिले तपाईँकै मुखबाट के सुन्न पाइयो भने बाँकी 6 प्रदेशभन्दा यो फरक देखिएको छ भनेपछि हाम्रो एउटा भिजनले त त्यहाँ काम गरेको अवस्था छ। भले हामी सानो दलको रूपमा त्यहाँ लिड गर्दैछौँ, तर त्यो लिडरले के छ भने, हाम्रो भिजनले के छ भने त्यो देखाउँदैछ कि अहिले यो सानो अवस्थामा यिनीहरूले यति गर्न सक्छ भने बाँकी 6वटा प्रदेशभन्दा फरक छ भने जब यिनीहरूले पूर्ण बहुमतको सरकार बनाउँछ त्यो बेला पक्कै पनि जनमतले आफ्ना एजेन्डाहरू घोषणापत्रमा जाहेर गरेका कुराहरूलाई इम्प्लिमेन्ट गर्छ भन्ने जनतामा यो चिजहरू गएको अवस्था छ र त्यही भएर अब आउने चुनावमा जनमत त्यहाँ चाहिँ पूर्ण बहुमतको सरकार बनाउँछ भन्ने चाहिँ हामी सबैलाई त्यो लागेको कुरा छ।
मैले पेल्ने शब्द किन प्रयोग गरेँ भने त्यहाँ तपाईँहरूलाई चाहिँ जसपा भर्सेस जनमतका रूपमा प्रयोग गरियो मधेसी शक्तिहरूलाई। तपाईँहरू अलिकति सत्तामा प्रश्न उठाउनु भयो भने जसपा ल्याइदिउँ, त्यहाँ सरकार तपाईँ मुख्यमन्त्री छोड भनेर दबाब दिने, अनि उता जसपाले पेल्न थाल्यो भने जनमत छँदैछ नि हामीसँग भनेर उनीहरूलाई देखाएर तर्साउने, त्यो भयो भन्ने आक्षेप भएको भएर।
त्यो एउटा यस्तो हुन्छ, राजनीतिक फन्डा आफ्नो ठाउँमा हुन्छ। जहाँसम्म फलानु पार्टी ल्याइदिउँ फलानु पार्टी हटाइदिउँ यो सबै जनताको हातमा छ। जहाँसम्म जसपाको कुरा छ, जसपालाई मध्य प्रदेशको सरकारले पहिले 5 वर्ष पछिको झन्डै 18 महिना दिएकै हो र उहाँहरूले गरेका कामहरू पनि छर्लङ्ग छ। त्यहाँ भ्रष्टाचारका कति चाङ्गहरू भए, उहाँका पूर्व अर्थमन्त्रीमाथि पनि तपाईँको भ्रष्टाचारको मुद्दा साबित भइसकेको छ, विशेष अदालतले तपाईँको उहाँलाई सजाय नै तोकिसकेको अवस्था छ।
हो।
भनेपछि जनताले मौका दिएर जसपा पार्टी त्यहाँ सकिएको अवस्था छ। अब जनमत आइसकेपछि जनमतले जब काम गर्दैछ, जनताको नजरमा जनमत पार्टी यो 14 महिनामा नै उत्कृष्ट काम गर्न सक्ने र अहिले गरेका कामहरू भोलि गएर जुन पाइपलाइनमा हाम्रो चाहिँ योजनाहरू छ, हाम्रो जुन गौरवका योजनाहरू हामीले जुन IT पार्कदेखि लिएर तपाईँको थुप्रै कामहरू यस्तो गरिरहेछौँ, यसले भोलि मूर्त रूप लिएला जब हामी चाहिँ त्यहाँ चाहिँ सबै कुरा हाम्रो हातमा हुन्छ। हामीले कसैलाई अर्थमन्त्रीलाई, भौतिक योजना मन्त्रीलाई हामी सोधिराख्नु पर्दैन। त्यो बेला तपाईँ पनि आकलन गर्न सक्नुहुन्छ कि जनमतको स्पिड, काम गर्ने स्पिड कति हुन्छ, काम गर्ने रफ्तार कति हुन्छ र जनताले पनि त्यो विश्लेषण गर्दैछ। र हामी अहिले सङ्गठनको काममा लागिरहेछौँ र गाउँ गाउँ पुग्दाखेरि यो कुरा चाहिँ जनताले नै हामीसँग सरोकार राख्छ।
तर नि प्रवक्ताज्यू, यो सरकारमाथि यति धेरै प्रश्नहरू छन्, इभन काङ्ग्रेसकै विपक्षी त्यो एउटा इतर पक्षले प्रश्न गर्छ, एमाले भित्रै असन्तुष्टिको चाहन्छ होइन, एउटा पक्षले प्रश्न गर्दै जान्छ, तर तपाईँहरू नयाँ भनिएकाहरू चाहिँ बोल्न सक्नु भएको छैन। मधेसको प्रदेशको नेतृत्व दिएर तपाईँहरूलाई चुप गराएको भन्ने त अर्थ लागिरहेको छ नि त, त्यो भाष्य त निर्माण भइरहेको छ नि त।
पक्कै यो पक्कै पनि जनमत पार्टीसँग यो कुरा लागू हुँदैन। तपाईँलाई म स्मरण गराउँ, योभन्दा अगाडि पनि कमरेड प्रचण्डको सरकार हुँदाखेरि हामी त मन्त्रीमण्डलमै थियौँ, त्यो बेला पनि हामी बजेटको विरोध गरेकै हो। राष्ट्रिय अध्यक्षजीले तपाईँको संसदमै उभिएर चार दल के अरे चार यारले बजेट लुटेको अवस्था छ, 4वटा जिल्लामा मात्रै बजेट खन्याउने कुरा भएको छ। खास गरेर मधेसी र आदिवासी सीमाङ्कित जनतालाई एकदमै ओझलमा पार्यो बजेटले। त्यसपछि उपराष्ट्रपतिको चुनावको बेला पनि र हामी बेला बेलामा सरकारले गरेका क्रियाकलापहरूलाई विश्लेषण गरेर जनमत पार्टीले तदनुरूप नै तत्कालै विरोध गरेको अवस्था छ। चाहे त्यो हामी सत्तामा रहिराख्दा पनि हामी सहीलाई सही र गलतलाई गलत भन्ने पार्टीको रूपमा जनमत पार्टी आफूलाई स्थापित गरेको छ। संसददेखि सडकसम्म यो चिजहरूमा हामी चाहिँ जहिले पनि प्रष्ट छौँ।
रासोपाको रापताप देख्नु भएको छ नि तपाईँहरू सँगसँगै जस्तो, अझ तपाईँहरू नयाँ पुरानो हो भनौँ।
कतिपय कुराहरू फरक छ, हाम्रो एजेन्डा मिल्दैन, हाम्रो धेरै कुराहरू मिल्दैन, त्यही भएर हाम्रो काम गर्ने तरिका फरक छ। हामी जनतामुखी कामहरूमा विश्वास गर्छौँ, हामी ग्राउन्डमा काम गर्ने कुराहरूमा विश्वास गर्छौँ। त्यो बेसको क्याडरहरू हामी तयार गर्दैछौँ, गरिसकेका छौँ। त्यही भएर हाम्रो काम गर्ने तरिका चाहिँ अरू पार्टीभन्दा फरक छ।
तर सानो दललाई सघाउनु पर्यो भने बोकेर सघाइँदो रहेछ भन्ने इतिहास त मधेसले नै बोकेको छ नि।
अब त्यो कतिपय तपाईँको दृष्टान्त कस्तो छ भने इतिहास हेर्नुभयो भने सत्ताले गर्दाखेरि सकिएको अवस्था देखिन्छ। मुद्दाको कुरा गर्ने, यहाँ आइसकेपछि मुद्रासँग साट्ने, पदसँग साट्ने, त्यो चिजमा पनि जनमत पार्टी र यसको राष्ट्रिय अध्यक्ष अहिलेसम्म सचेत र सजग छ। यसको सबभन्दा ठुलो उदाहरण के छ भने हाम्रो मान्य डाक्टर सीके राउत अध्यक्षजी अहिलेसम्म उहाँहरूले पटक पटक इभेन तपाईँको एकचोटि प्रचण्डजीको सरकारमा उहाँलाई उपप्रधान तथा परराष्ट्र मन्त्रालयको अफर गर्दा पनि उहाँ जानु भएन र मन्त्री पठाउने बेलामा पनि आफूभन्दा कनिष्ठलाई पठाउनु भएको अवस्था छ। त्यसले एउटा के निर्देशित गर्छ भने उहाँ सत्ताको लालचमा हुनुहुन्न, उहाँ काम गर्न रुचाउनुहुन्छ, सङ्गठन गर्न रुचाउनुहुन्छ। त्यही भएर यो जनमत पार्टीले अरू दलभन्दा र डाक्टर सीके राउतले अरू अध्यक्षभन्दा फरक साबित गरेको छ।
तर हेर्नुहोस् त, पूर्वको तराईतिरका पार्टी जो हिजो सङ्घीयताका लागि लडे, अधिकारकाहरू लागि लडे, उनीहरू सरकारमै गएर सकिए, 6-7 वटा टुक्रा भए। पश्चिमतिरको हेर्ने भने नागरिक उन्मुक्ति पार्टी आज बुढाबुढीको झगडामा सीमित भएको छ र त्यो पनि काहीँ न काहीँ गएर सत्ताको बार्गेनिङसँग जोडिएको छ। तपाईँहरूलाई योबाट बच्न त चुनौतीपूर्ण छ होला नि।
पक्कै पनि यो तपाईँले एकदमै राम्रो सवाल उठाउनु भयो। यसमा के छ भने जनताका मुद्दा जहाँका त्यहीँ छ। तपाईँको छरवट होस् या मधेस प्रदेश होस्, सीमाङ्कित आदिवासी जनजातिको कुरा होस्, उहाँहरूको मुद्दा जहाँको त्यहीँ छ। मुद्दा विसर्जन हुँदैन जबसम्म त्यो आफ्नो गन्तव्यमा पुग्दैन। तर मुद्दालाई लिएर कतिपय नेताहरू सत्ताको लालचमा जब काम गर्न थाल्छ तब यही हविगत हुन्छ। त्यही भएर हामी यहाँबाट के सचेत छौँ भने सत्ता एक किसिमको टुल्स हो। सत्ता जनताको काम गर्नलाई सत्ता चाहिन्छ। सत्तामा नगएसम्म तपाईँले केही गर्न पाउनुहुन्न। तर सत्ता के को लागि, कसरी हाँक्ने, कसरी चलाउने र जनजीविका जनताको कसरी उकास्ने, यो चिजहरूमा आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, रोजगार सत्तामा गइसकेपछि जनतालाई कसरी पुर्याउने, यो कुराहरूमा र जनताका मेजर मागहरू संविधान संशोधनदेखि लगायतका कुराहरू छ, यिनीहरूलाई तपाईँले कसरी ड्राइभ गर्नुहुन्छ यसमा डिपेन्ड गर्छ। होइन सत्ताकै लागि अब म दोहोऱ्याएर भोट माग्न जाँदिनँ, त्यो मुद्दा मैले बिर्सेँ भनेपछि हविगत यसरी नै हुने हो। त्यही भएर हामी सचेत छौँ र हामी जनताको मुद्दामा अडिग छौँ। हामी सत्ताको लालचमा छैनौँ। हामी कुनै पनि बेला जनताको माग र काम गर्न सकेनौँ, जनताको माग पुरा गर्न सकेनौँ भने हामी सत्तासँग टाँसेर एक मिनट पनि बस्ने पार्टी होइन। हामी कुनै पनि बेला फेरि जनतामाझ गएर जनतासँग बस्ने चाहिँ अवस्था हुनसक्छ।
सर, संविधान संशोधनको विषय उठ्न सकेको छैन। 2086तिर भन्नुहुन्छ प्रधानमन्त्रीले, काङ्ग्रेसले पनि त्यो विषय उठाउन सकेको छैन। बरु केही मधेसवादी दलहरूले एउटा समितिसम्म गठन गरेको अवस्था रह्यो होइन। सत्तामै रहेर सरकारले काम नगरेको अवस्था, फेरि सत्तामै रहेर तल सेवा दिनुपर्ने अवस्था, यो चुनौतीको बुझाइ महसुस कस्तो हुँदो रहेछ? तपाईँहरूले के भोग्नु भइरहनु भएको छ यो केही समयमा?
पक्कै पनि यो जहाँसम्म विश्वको उत्कृष्ट संविधान भनेर यसलाई एकदम प्रचार प्रसार गरियो, झन्डै झन्डै यो देशको 52-53% जनता चाहिँ यो संविधानको ओनरसिप गर्न सकेन, यो संविधानको अपनत्व गर्न सकेन।
अह अह
त्यही भएर हाम्रो पनि एउटा बुझाइ के छ भने जबसम्म संविधान सर्वपक्षीय र सम्पूर्ण जनताले समेट्दैन तबसम्म यो संविधानमाथि प्रश्न उठिराखेको हुन्छ। तपाईँले हरेक भेग, हरेक वेशभूषाका जनतालाई जबसम्म सम्बोधन गर्न सक्नुहुन्न तबसम्म संविधानमाथि क्वेसन मार्क उठ्छ। ठुला दल जहाँसम्म नम्बर 1 र नम्बर 2 का दल सरकार बनाइराख्दा जो चाहिँ बिरलले हुन्छ संसदीय व्यवस्थामा, उहाँहरूको पहिलो कुरा नै संविधान संशोधन थियो।
अह
अब उहाँहरूले 86 भनिराख्नु भएको छ भने पक्कै पनि यो दुःखद कुरा हो। हाम्रो अहिले पनि जोर सङ्घीय लोकतान्त्रिक मोर्चा पनि त्यसैको लागि निर्माण गरिएको अवस्था छ। त्यसको लागि हामी सडकदेखि संसदसम्म सङ्घर्ष गर्न तयार छौँ र संविधानमा रहेका कमी कमजोरीहरू, सङ्घीयतालाई कसरी सबल तुल्याउने, सङ्घीयतालाई सशक्त कसरी बनाउने र प्रदेशहरूलाई कसरी तपाईँको सीमाङ्कनको कुराहरूदेखि लिएर यावत कुराहरू छ यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरामा हामी सचेत रहौँ र यसको लागि हामी चाहिँ आगामी दिनमा सङ्घर्षको रूपरेखा बन्दैछ। हामी सबै मिलेर सरोकारवालाहरू यसमा चाहिँ सङ्घर्ष गर्छौँ।
मलाई अझै प्रश्न पारिदिनुहोस् त, सरकार दुई दलीय राजनीतिमा जाने भन्ने किसिमको चर्चा गर्छ, दुईटा दल बलियो रूपमा उपस्थित भइरहेछन्, प्रतिपक्षी संसदमा आन्दोलन गर्छ, विरोध गर्छ, उनीहरूलाई पेलेर अघि बढिरहेको अवस्था छ। तपाईँहरू त्यही सत्तामा हुनुहुन्छ र संविधान संशोधनको मुद्दा झन्झन पर परिरहेछ, सरकारमाथि निराशा बढिरहेछ। तपाईँहरूको साथ कहिलेसम्म रहन्छ त यो स्थितिमा सर?
होइन, हाम्रो साथ अहिले कस्तो छ भने संविधान संशोधनका कुरा गरिराख्दाखेरि, सत्ता साझेदारी गरिराख्दाखेरि हामी सुरुमै प्रश्न के छौँ भने दुई दलीय सिन्डिकेट हामी कतैबाट कहीँबाट पनि स्वीकार्ने अवस्था छैन। झन् जहाँसम्म थ्रेसहोल्डको कुरा छ, जनमत पार्टी सुरुदेखि प्रश्न के छ भने थ्रेसहोल्डको अवस्था राख्नु हुँदैन, किनभने यो देश अहिले भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको देश, अहिले यो देशमा थुप्रै यस्ता समुदायहरू छ जसको माग यहाँ संसदमा कोही सुन्नेवाला छैन, कोही बोल्नेवाला छैन। यस्तो अवस्थामा एउटा भनौँ न जस्तो जनमत पार्टीले पहिलो पटक सन्थाल जातिबाट एकजना महिलाले हामीले प्रतिनिधित्व गराएका छौँ, सोनु मुर्मु हुनुहुन्छ उहाँ। अब यो सन्थाल जातिका समस्याहरू उहाँले संसदभित्र राख्नुहुन्छ। यो कुरालाई नै एउटा उदाहरणीय रूपमा लिएर यो के हुन्छ भने तपाईँको हरेक समुदायको जबसम्म तपाईँको समावेशिता हुँदैन त्यहाँ र उसको हकहितको त्यहाँ कुरा हुँदैन तबसम्म देश मजबुत हुँदैन। तबसम्म हामी सबै नेपाली हो, हामी सबैको लागि यो सरकार हो भन्ने कुराको तपाईँको ज्ञान हुँदैन। तबसम्म देश बन्दैन भन्ने कुरा छ। त्यसले गर्दाखेरि यो दुई दलीय सिन्डिकेटको जहाँसम्म अलिकति आभास निर्वाचनका कानुनहरूले परिवर्तन गरेर बनाउने भन्ने जस्तो कुराहरू आएको छ, यसको हामी सुरुदेखि विरोध गरेका छौँ, थ्रेसहोल्डको विरोध गरेका छौँ। र जहाँसम्म संशोधनको कुरा छ, संविधान संशोधन, यो चाहिँ एकदम सशक्त रूपमा हामी उठाउँदै आएका कुरा छ। सत्तामा रहिरहँदा नरहँदा पनि संविधान संशोधन बटम लाइन हो। संविधान संशोधनभन्दा एक इन्च तलमाथि हामी हुन दिँदैनौँ। त्यसको लागि हामी सरकार संसद छोड्नु पर्यो भने त्यसको लागि जनमत पार्टी तयार छ र सङ्घर्षमा जान हामी चाहिँ तयार छौँ।
अब सङ्गठनको कुरा गर्दा नि हिजो तपाईँको अध्यक्षको जुन क्रेज थियो त्यो आज देखिँदैन, एउटा कुरा। अर्को कुरा तपाईँहरूले जसलाई कारवाही गर्दै रहनु भएको छ त्यो पनि अलिकति चाहिँ नेपोटिजमबाट अलिक प्रभावित भयो कि भन्ने किसिमको व्याख्या छ। अध्यक्षले आफन्तलाई पक्ष पोषण गर्नुभयो कि भन्ने एउटा आरोप रहँदै गर्दा मन्दिरको व्यवस्थापन समितिमा चाहिँ प्रतिरोध गरे अथवा चाहिँ अन्तर्घात गरेको विषय, स्कुलको व्यवस्थापन समितिको निर्वाचनमा अन्तर्घात गरेको विषय जस्ता कारण देखाएर कारवाही गरिरहनु भएको छ। यसरी सङ्गठन बलियो बन्छ?
तपाईँले जुन पहिलाको रापतापको कुरा गर्नुभयो, तपाईँले म सानो उदाहरण के दिउँ भने अहिले भर्खर जुन पार्टी प्रवेश रूपन्देहीमा भएको छ, अब त्यो पश्चिमको क्षेत्र हो, थारू बाहुल्य क्षेत्र हो, त्यहाँको होइन, त्यहाँ हेर्नु त्यो ठिक छ, त्यो त त्यो कुराहरू चलिरहन्छ।
ओहो, तपाईँहरूकाबाट पो त जसपामा गइरहेछन् नि।
त्यहाँको तपाईँ उपस्थिति देख्नुभयो, त्यहाँ नेता कार्यकर्ताको प्रवेश देख्नुभयो भने यो कुरा चाहिँ सही होइन भन्ने साबित हुन्छ। अर्को अब जहाँसम्म हाम्रो सङ्गठनमा केही अनुशासनको कुराहरू आउँछ, पार्टीको अनुशासनभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। अनुशासनमा रहेन भने त्यो सङ्गठन अगाडि बढ्न सक्दैन। एउटै परिवारको व्यक्तिहरूको जहाँसम्म कुरा छ, पार्टीको निर्माण कालदेखि जो अनवरत रूपमा लागेका छ, जो पार्टीको टिकट लिएर चुनाव लडेर 20,000भन्दा बेसी मत ल्याएको अवस्था छ, त्यस्तोलाई पार्टीको व्यक्तिभन्दा पनि परिवारको व्यक्तिसँग जोड्नु नै गलत हो। यो देशमा एउटै परिवारको 3 जना व्यक्ति योभन्दा अगाडि प्रधानमन्त्री भइसकेको अवस्था छ। विश्वेश्वर प्रसाद कोइराला, मातृका कोइराला, गिरिजा कोइराला, 3 जना दाजुभाइ थिए भने यो कुराहरू। तर जहाँसम्म कारबाहीको कुरा छ, कारबाहीको पक्षमा हामी पनि हुँदैनौँ। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँले जुन सङ्गठन बनाउनु भयो, जुन सङ्गठन बनाउनमा तपाईँको ठुलो योगदान छ, अब मैले चाहेँ भने त्यो सङ्गठनै भत्काइदिन्छु, अनुशासनहीनताको कुराहरू हुन्छ, त्यो चाहिँ कतैबाट स्वीकार्य हुँदैन। र अनुशासनमा हामी सबै बस्नुपर्ने हुन्छ। राष्ट्रिय अध्यक्षदेखि लिएर तपाईँको वडा सदस्यहरूसम्म अनुशासनमा हुन्छ, अनि मात्रै त्यो सङ्गठन अगाडि बढ्छ। बिना अनुशासनको सङ्गठन अगाडि बढ्दैन। अब व्यक्ति राजनीतिमा आइसकेपछि म जनताको सेवा गर्छु भनिसक्दा पनि यो समय तोकेर हुँदैन, मैले यति समयमै यो चिज मैले पाउनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ केही दिनमै तपाईँको फ्रस्ट्रेसनमा आउने अवस्था देखिन्छ। सो त्यस्ता केही व्यक्तिहरू आउने जाने क्रम चाहिँ पार्टीमा, हरेक पार्टीमा जारी रहन्छ। जो माग र मुद्दाको लागि, सङ्गठनको लागि पार्टीमा आउँछ, ऊ आत्तिएर पार्टीभित्र अनुशासनहीनताको काम गर्दैन र बाहिर जाँदैन।
तपाईँहरू पृथकतावादी आन्दोलनबाट आउनुभयो, हिजोका दिनमा त्यो प्रश्न थियो र पछि आएर तपाईँको अध्यक्षलाई सोध्दै गर्दा त्यो त्यही समयमा ठिक थियो, अहिले हामी एउटा राजनीतिक अवतरणमा छौँ, यो हाम्रो राजनीतिक बाटो यही हो भनेर भन्दै गर्दा उहाँ त्यो निर्वाचनमा विकल्पकै रूपमा पनि आउनुभयो होइन, एकदम चर्चित व्यक्तित्व पनि रहनुभयो। तर जसरी राजसभाको नेतृत्वमाथि एउटा प्रश्न रह्यो त्यो लेभलको त रहेन, तर तपाईँको नेतृत्वमाथि पनि प्रश्न आयो पारिवारिक कारणले। त्यसपछि पार्टीमा नेतृत्वमाथि अलिक कमजोर स्थिति बन्यो र पार्टीमाथिको प्रश्न बलियो बन्यो भन्ने जुन एउटा विश्लेषण छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, पक्कै पनि यो कस्तो छ भने जनमत पार्टी पहिलो पटक नै चुनाव लड्दाखेरि हाम्रो मान्यता के थियो भने पृथकतावादी आन्दोलनबाट आएको अवस्था किन आयो, यो एउटा ठुलो विश्लेषण यसको बारेमा भइसकेछ। हाम्रो अहिले मान्यता के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था छ, व्यवस्था योभन्दा राम्रो हुन सक्दैन। यही व्यवस्थाभित्र अवस्थाहरू परिवर्तन गरौँ र यसैमा सबैको अधिकार सुरक्षित गरौँ। हामी सबै नेपाली हो भन्ने एक किसिमको अनुभूति सबै जनतामा जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि जनमत पार्टी गठन भएको अवस्था छ र जनमत पार्टी पहिलो पटकमै राष्ट्रिय निर्वाचनमा राष्ट्रिय पार्टीको रूपमा उदाएको अवस्था छ। जहाँसम्म जनमत पार्टीको नेतृत्वको कुरा छ, अहिले पनि उहाँको क्रेज जुन तपाईँले घटेको भन्नुभयो, यो म चाहिँ मान्न तयार छैन, किनभने म जिल्ला जिल्ला सङ्गठनको काममा खटिरहेको हुन्छु।
तर पारिवारिक उहाँमाथि प्रश्न उठ्यो नि त।
प्रश्न यस्तो हुन्छ, पारिवारिक प्रश्नलाई तपाईँले राजनीतिक रूपमा जोड्न अलिकति अमिल्दो हुन्छ। परिवारमा समस्या प्रायको हुन्छ, सबैको हुन्छ। त्यो समस्यालाई ल्याएर यदि तपाईँले पार्टीसँग जोडेर पार्टीकै सङ्गठनलाई बदनाम गराउन चाहनुहुन्छ भने त्यो केही स्वार्थी व्यक्तिहरूले त्यसरी गरेको अवस्था हुन्छ।
त्यही भएर त्यो पारिवारिक अवस्थामा हामीले लान खोज्दैनौँ। सङ्गठनिक रूपमा उहाँको उपस्थिति एकदमै बलियो हुँदै गइरहेछ।
तर के हुँदो रहेछ भने नि, विकल्प भन्ने शब्द बडो संवेदनशील हुँदो रहेछ। त्यो हिजोका भन्दा फरक हुनुपर्छ, हिजोको भन्दा चाहिँ प्रगतिशील हुनुपर्छ, भिजन नै हुनुपर्छ। एउटा व्यक्ति जो परिवार सम्हाल्न सक्दैन त्यसले पार्टी कसरी सम्हाल्छ भन्ने प्रश्न त यो बिचमा त बलियो बन्यो नि तपाईँको नेतृत्वमाथि।
होइन, त्यो एकदम गलत यो एक किसिमको विश्लेषण हो। विश्वमा यस्ता थोरै इक्जाम्पलहरू छ, ठुला ठुला व्यक्तिहरूको परिवारमा समस्याहरूको अवस्था छ। विश्वका सबैभन्दा धनाढ्य व्यक्ति त बिहे गरेको 27 वर्षपछि छुट्टिएको अवस्था छ भने अब यसलाई व्यक्तिहरूले फरक ढङ्गले विश्लेषण गर्छ, त्यो उहाँहरूले नै जानोस् होइन। तर परिवारलाई, बालबच्चालाई ल्याएर राजनीतिकसँग जोड दिने चाहिँ खास गरेर यो राजनीतिक कर्मीहरूको काम चाहिँ होइन। जसले कुनै समस्या कतै क्रिएट गर्न खोज्छ, अब अरू कुनै किसिमको उहाँको कुनै किसिमको कमजोरी पाउनु भएन भने परिवारको कुरा ल्याएर जोड दिने अनि दाजुभाइको कुरालाई ल्याएर जोड दिने, त्यो सही होइन। उहाँको दाजु नै पार्टीमा भइराख्दाखेरि उहाँ स्थापनाकालदेखि हरेक चिजमा उहाँ साथ हुनुहुन्छ र उहाँ समानुपातिकमा सांसदमा आउन सक्नुहुन्थ्यो नि। उहाँ त सप्तरीको एक नम्बरबाट गएर डाक्टर जयकान्त राउत चुनाव लडेर झन्डै 22,000 भोट ल्याएको अवस्था छ। भनेपछि त्यस्तो व्यक्तिलाई एउटा नेताको रूपमा हामीले हेर्नुपर्छ, न कि तपाईँको परिवारको व्यक्तिको रूपमा हेर्नुपर्छ।
र अन्त्यमा छौँ हामी कार्यक्रमको। मधेसवादी दलहरू फुटेरै सकिए, जुट्न सकेनन् र क्षेत्रीयताभन्दा माथि उठ्न सकेनन् भन्ने एउटा आरोप खप्छन्। तपाईँहरूले यो राजनीतिक संसदीय राजनीतिक यात्रामा बुझेको र महसुस गरेको कुरा अथवा लर्न गरेको कुरा चाहिँ के हो, त्यसबाट सकौँ।
एकदम तपाईँले यो अन्तिम प्रश्न भनेर सोध्नुभयो, तर एकदम गहन प्रश्न छ। किन आखिर फुटे भन्ने कुरा छ भने यो टुटफुटको राजनीतिमा मधेसवादी दलहरूलाई बदनाम गरेको पनि अवस्था देखिएछ।
हो
मैले अस्ति एउटा कतै केही चिजमा रिसर्च गर्दाखेरि कम्युनिस्टहरू नेपालमा 32 पटक फुटेका छ, तर यो कुराहरू कसैले गर्दैन, किन ठुला दल ठुला दल भनेर।
हो
काङ्ग्रेस पनि फुटेका छ, कतिपटक फुटेका छ।
छ
2007 सालदेखिकै अवस्था हेर्नुभयो भने हो, पक्कै पनि हाम्रो पनि मान्यता के छ भने टुटफुट हुनु भएन र जो व्यक्ति एउटा मुद्दा लिएर अगाडि बढेको छ त्यो मुद्दालाई विसर्जन गर्नु हुँदैन र सत्ताको लागि खास गरेर मुद्राको लागि टुटफुट जुन भयो, ठुला पार्टी साना पार्टी, यो चाहिँ एक किसिमको नराम्रो अवस्था नै राजनीतिकमा मान्न सकिन्छ। र हामी आशा गरौँ मुद्दा बोकेका पार्टीहरू नफुटोस् र मुद्दालाई एउटा टुङ्गोमा पुर्याएर आम जुन तपाईँको सीमाङ्कित आदिवासी मधेसी जनता छ उहाँहरूलाई देखाएको सपना पार्टीले पुरा गर्नु पर्यो, नेतृत्वले पुरा गर्नु पर्यो, टुटफुट हुन दिनु हुँदैन। स्वार्थ बोकेका केही व्यक्तिहरू आउँछ, उहाँहरू आउने जाने क्रम जारी रहन्छ, हामी अगाडि बढ्दै जानुपर्छ।
बस यो महत्त्वपूर्ण समय र समयको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँ लगायत यो टिभीका सबैजनाले मेरो तर्फबाट thank you.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।